दिनभरि। त्यो पनि राम्रो हो, गर्नु पाउनु पर्छ। मैले फेरि त्यसमा केही भन्दिनँ है, फेरि केही त्यो डिबेट छैन है, मैले गर्न सकिनँ भनेर गरेको होइन।
हजुर,
तपाईँले एकदम राम्रो गर्नुभयो है, फेरि प्रचार पनि गर्नुहुन्छ, फेरि कमाउनु पनि छ।
सबलाई इन्भाइट।
म स्वीकार एकदम तपाईँलाई।
हजुरको इन्टरनेटमा अलिकति समस्या आएछ सम्भवजी, अहिले हजुरको कुरा फेरि राख्नु होला फेरि पनि पछि है। अलिकति इन्टरनेटमा हजुरको समस्या रहेछ, हेर्नुहोस्। मैले कुरो चाहिँ मोटामोटी बुझेँ, हजुरको कुरो चाहिँ मोटामोटी बुझेँ हेर्नुहोस्, तर लास्टको कुराहरू चाहिँ तपाईँको अलिकति इन्टरनेटमा फ्लक्चुएसन देखियो हेर्नुहोस्।
हजुर।
कोही मान्छे आउँदैन त बोलाउँदा पनि के चाल हो त?
अब राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई चाहिँ हामीले यो सन्देश पुऱ्याउनु पर्ने हो लक्ष्मी सर।
हो, मैले यही क्लब हाउस मार्फत, टिकटक लाइभ मार्फत यो कुरा मैले गभर्नरज्यू समक्ष अनुरोध गरेँ। यो कुरा मेरो चाहिँ उहाँसम्म पहुँच छैन, जसको पहुँच छ, जसले सुनिराख्नु भएको छ, यो काम यस्तो यस्तो गर्नुपर्ने भनेर राय सुझाव पेस गरिदिनु होला मेरो तर्फबाट पनि।
ठिक छ। अनि हाम्रो यो जुन अस्ति सङ्गठन बनाए यहाँ तपाईँ क्लब हाउसबाट यहाँ केशव सरले, त्यो सङ्गठनले के काम गर्छ कि गर्दैन? त्यसै बनेको त्यो सङ्गठन, त्यो सङ्गठनको काम के हो?
होइन सोनामजी, अब यसो सुनेअनुसार लबिङ त बैङ्कहरूको तर्फबाट पनि त्यो कुराहरू लबिङ भइरहेछ, सङ्गठनहरूले भित्री भित्री रूपमा गरिरहेछन् रे भन्ने छासाछुस सुनिए होइन। अब म चाहिँ पब्लिकमा नै यसरी मैले चाहिँ पब्लिकबाटै भनेँ, किनभने अब म त्यहाँसम्म पहुँच भएको मान्छे नभएको हुनाले मैले चाहिँ यहीँ सार्वजनिक रूपमा मैले आह्वान गरेँ, बजार चलायमान बनाइयोस् होइन। अर्थमन्त्रीज्यूले नेप्सेको अफिसमा गएर यो कि बजार किन घट्यो भन्ने कुरा भन्नुभन्दा बजारलाई कसरी नीतिगत हिसाबले नै सपोर्ट गरिदियो भने आफै जान्छ, गएर काहीँ क्वेसन गर्नै पर्दैन। बजार लयमा छ, त्यो लयलाई कन्टिन्यू दिनलाई होइन। हुन्छ दाइ, कतै बाटातिर भेटियो भने गभर्नरलाई भनिदिउँला, मान्ला जस्तो लाग्दैन। यस्तो तालले हुन्छ, बाटा बाटामा भेटेर भन्ने हो, बाटामा भेटेर भन्ने हो। च्यानल चिनजानका मान्छे हुनुहुन्छ कोही भने भन्नुहोस् पो भने।
के हजुरको चार्टले बजार बुम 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 भनेको हो लक्ष्मी सर?
सुनामी, यो चाहिँ विकली चार्ट हो होइन, यो चाहिँ नेप्सेमा हो। नेप्सेमा 1800 2200 हुँदा पनि स्टोकेस्टिक आरएसआई चाहिँ यो डेलीमा चाहिँ अलि एकदम फास्ट, यस्तो फास्ट हुन्छ नि, बजारभन्दा चाँडो कुद्छ कहिलेकाहीँ यो स्टोकेस्टिक आरएसआई भन्ने होइन।
हजुर,
र यो चाहिँ म प्रायः जसो विकलीमा, डेलीमा पनि हेरे पनि प्रायः चाहिँ विकलीमा लाउँछु। विकलीमा लायो भने अलि बढी, तपाईँ विकलीमा लाएर हेर्नुहोस्, हरेक 1800 र 2200 गर्दाखेरि पनि यसले राम्रो सिग्नल दिएको छ होइन। यसको हरेक स्विङहरूमा चाहिँ एकपल्ट बाई सिग्नल दिने तल, अनि फेरि सेल सिग्नल देखेर फेरि बाई सिग्नल हुने भएको छ। यो हाम्रो योपल्ट पनि त्यो भइसकेको छ हेर्नुहोस्, विकलीमा 2200 1800 गर्दाखेरि जस्तो तल आएर, ल हेर्नु यहाँ तल आएर बाई सिग्नल जेनेरेट भएको छ, फेरि सेल सिग्नल, फेरि अर्को दोस्रो बाई सिग्नल आइसकेको छ होइन। यहाँ हरेक पल्टको तलको साइडवेज बजारमा त बाई सिग्नल र सेल सिग्नल अनि फेरि बाई सिग्नल भएपछि माथि गएको छ। हाम्रो अहिलेको यो अब ब्रेकआउट भइसकेको बुल बजारमा पनि बाई सिग्नल अनि फेरि सेल सिग्नल अनि फेरि बाई सिग्नल आइसकेको हुनाले अब यो माथि नै जान्छ कि भन्ने मेरो सामान्य विगतहरूको ट्रेन्ड हेर्दाखेरि देखिएको कुरालाई मैले एनालाइसिसको रूपमा राखेको। सोनामजी, तपाईँ पनि हेर्नुहोस् त्यो कुराहरू, विगतको 1800 2200 गर्दाखेरिको ट्रेन्डमा के गरेको छ, अहिले के छ अवस्था होइन। मैले तपाईँ सोनामजी, तपाईँ नेप्से 3000 2900 हुँदाखेरि एक दिन राति मैले यो हालेको चार्ट पनि यही हो सोनामजी, मैले त्यो पनि खुलासा गरिदिन्छु आज। म आज एउटा कुरा के खुलासा गरिदिन्छु भने त्यो एक दिन राति 25-26 तारिक मैले जुन दिन नेप्सेमा सेल सिग्नल आएको थियो, डेलीमा एमएसिडीले र विकलीमा यो स्टोकेस्टिक आरएसआईले चाहिँ सेल सिग्नल एकै ठाउँमा एउटै लेभलबाट सेल सिग्नल आएको हो। मैले यही चार्ट हालिदिएको थिएँ सोनामजी, यो कुरो बुझ्नुहोस् तपाईँ। ल यो कुरो
हस् हस् लक्ष्मी सर, मैले यो कुरा मनन गरेको छु।
हेर्नुहोस्, त्यो माथि 2900 3000मा कति माथिबाट सेल सिग्नल आएको थियो, यो चार्टले कति राम्रो छ, त्यहाँबाट कन्टिन्यू सेल आएर तल ठ्याक्क यो 2450तिर आएपछि बाई सिग्नल जेनेरेट भएको छ होइन।
यो चार्ट त एक दिन राति हालेको चार्ट यही हो सोनामजी। तपाईँले यो लक्ष्मी गुरुले कहाँ चार्ट हालेर कहाँ हिँड्नुभयो? सेल सिग्नलको चार्ट हालेपछि मान्छे सब रिसाउने हेर्नु, सब केक खाने बुम बुम हरियाली 3200 गर्छ भन्थे। अब म सेल सिग्नल देखिरहेको छु, विकलीमा सेल सिग्नल देखेपछि मैले राति 10 बजे राति चार्ट पिन गरेर म तल झरेको हो कि सोनामजी भन्नुहोस्।
हो हो, यसमा दुई मात्रै छैन। मैले राति भनेको, मैले कराएको हेर्नु क्लब हाउसमा, मैले पनि एक लेभलको सेल हानिसकेको थिएँ। अनि मैले पनि एक क्लब हाउसमा मैले पनि डिस हान्ने तरिकाले मैले भने हो राति, के हो लक्ष्मी सरले के हो चार्ट उत्तानो पारेर कहाँ गयो भनेर मैले यसरी भनेको थिएँ। त्यो दिन मैले भनेको हो।
बजार अब ल्यागिङ यहाँ सुन्नु।
त्यो दिन हजुरले चाहिँ चार्ट पिन गरेर सुन्नु, हजुरले चार्ट पिन गरेर जानुभयो, अनि हजुरले हल्ला चाहिँ गर्नु भएन, चार्ट हेर्नेले बुझे होइन। अनि मैले चाहिँ बेलुका आएर हल्ला गर्दै थिएँ यहाँ राति 10 बजीतिर, राति 9-10 कति बजेको थियो, के हो उत्तानो चार्ट पारेर कहाँ हो त्यति चाहिँ भन्यो। हेर्नुहोस्, मैले पनि सबै एक्जिट गर्न त सकिनँ, ट्रेडरहरू नसकिएको हुन्छ।
अब त्यहाँ सबै फ्याकेजहरू सबै किनेर बसेका सबैलाई केक खानु परेको, सबै 3200 कट्छ भन्ने होइन। अब त्यो त्यहाँ बजार घट्छ भन्ने माहौलै थिएन। अब बेरिस क्रसओभरको चार्ट हालिदिएपछि त मान्छेले बुझ्छन् होला भनेर मैले चाहिँ हालिदिएको, किन्ने अवस्था छैन भनेर त्यो चाहिँ।
अनि तम्बीले म एकेजेसिएल भन्दै फुक्दै हिँडेछन्, के भन्नुहुन्छ यसको बारेमा?
अनि मैले पनि सुनेको हो राति के होइन के फाइदा हुँदैन के, त्यसरी जाँदैन। मैले त अझ 3000 होइन, यो मन्थली क्यान्डल हेरेर नि, monthly candle 1 month monthly candle लाउनु सोनामजी होइन। मैले यो जुलाईको क्यान्डल छ नि मन्थलीमा, यो जुलाईको क्यान्डल पछि ग्रिन क्यान्डल आउने सम्भावनै छैन भनेको थिएँ, बजार तानेर माथि पुर्याएँ होइन। रेड क्यान्डल भए पनि सुइरो माथिसम्म छ के, मैले यति माथि जाला सुइरो भन्ने लागेकै थिएन होइन। अब यो चाहिँ त्यही 2800 हाराहारीबाटै अनिखेर रेड क्यान्डल दुईवटा मन्थलीमा रेड क्यान्डल दुईवटा त भनेको हो। यो प्रोफिट भाइ नाफा भाइ पनि छन् होइन, प्रोफिट भाइलाई अरूलाई
लक्ष्मी सर एकचोटि हाम्रो फाइनेन्सको इन्डेक्स हेरिदिनु त एकचोटि प्लिज।
ए फाइनेन्स साइनेन्स कहाँ फाइनेन्स साइनेन्स भनेर मान्छे कहाँ हिँडिसकेर पैसा बोकेर अनि दुईवटा रेड क्यान्डल होइन।
अरे यार, एउटा आफ्नो एकचोटि राखिदिनु न इन्डेक्स, केहीको पनि इन्डेक्स तपाईँले जुनको इन्डेक्स हेर्नुभयो नि, तपाईँले कुनको इन्डेक्स सबै हेर्नुभयो भनेपछि यसो पनि राखिदिनु न,
होइन, फाइनेन्सको इन्डेक्स अहिलेसम्म राम्रै,
केही अन्यथा केही छैन कि राखिदिनु, आफ्नो धारणा राख्नु त हो नि।
फाइनेन्स राम्रै छ त,
फाइनेन्सको इन्डेक्स हेरेर यसो भनिदिनु न के छ, तल जाने देख्नुहुन्छ कि माथि जाने देख्नुहुन्छ?
राम्रै राम्रै छ, कतै पनि देख्दिनँ मैले, राम्रै छ यति भनिदिएँ ल। अब
किन के त्यो पुरै त्यो के अरे बाहिर सरेको आइमे जस्तो गर्नु है तपाईँले त यार।
कुरो के हुन्छ भने नि, इन्डिकेटरहरूले अलि लेट सिग्नल दिन्छ होइन। इन्डिकेटरहरू भनेको लेट सिग्नल दिन्छ, बढिसकेपछि बढ्छ भन्छ, घटिसकेपछि घट्छ भन्छ, देखाउँछ। त्यस कारणले अहिले फाइनेन्स भनेको फुल बुलिस भइरहेको सेक्टर हो। त्यसमा अब लङ रनमा हेर्दाखेरि बुल सिद्धिएको भनेर अहिले नै देखिँदैन, माथि माथि नै छन्। कम्पनीहरूले नयाँ नयाँ हाई बनाएर गइरहेछन्। कसैलाई आफूलाई इच्छा लाग्छ भने जाने हो। मेरो स्वभाव फरक हुन्छ हेर्नु, मान्छेहरूको मान्छे पछि स्वभाव फरक हुन्छ, मेरो स्वभाव फरक छ। कोही मान्छे के गर्छन्, उडेका अब यो उड्छ उडिरहन्छ भनेर त्यता जान्छन् होइन। म चाहिँ बढ्न बाँकी नबढेका 200 250का होइन, माथि मूल्यका पनि किनिएला उनीहरूको हैसियत लेभल हेरेर 800 1000का होइन। अब माइक्रो किन्नु पऱ्यो भने 200-250मा खोजेर कहाँ पाइन्छ र होइन। म अब माइक्रोहरू किन्नु पऱ्यो भने 1000 आसपासका, अब कमर्सियल बैङ्क किन्नु भने 250 आसपासका, 200-250 आसपासका, अनि इन्भेस्टमेन्ट सेक्टरहरू, अनि इन्सुरेन्स किन्नु पऱ्यो भने 500 आसपासका, नबढेका बढ्न बाँकी। विकास बैङ्क हेर्नु पऱ्यो भने 400, 400 मुनिका, त्यस्तो कम्पनी हेरेर लगानी गर्ने हो। Low risk low gain, high risk high gain होइन। हाई रिस्क भयो भने तपाईँलाई रिस्क भनेको के हो, तपाईँलाई लुज गर्ने सम्भावना पनि बढिरहन्छ र कमाउने सम्भावना पनि बढिरहन्छ। तपाईँ लो रिस्क लो गेन भनेको अब कमाउँदा पनि ठिकै कमाइएला, गुमाउँदा पनि धेरै गुमाउनु पर्दैन भन्ने हो। त्यो लेभलका कम्पनी किनेर बस्दाखेरि मेरा कुराहरू तिनै हुन्।
ल लक्ष्मी दाइ, तपाईँलाई एउटा लास्ट क्वेसन। यो एचआरएल र के अरे एनआरआइसी, अहिले एचआरएल माथि छ, एनआरआइसी 816 कम्ती सम्झी छ। अनि यो यसमा कुनमा गर्दा राम्रो होला दाइ? ल यसो लास्ट क्वेसन हजुरलाई।
तपाईँको सोच कति हो, कति किता किन्ने पैसा हाल्ने हो? तपाईँ पैसा यति पैसाको यति किता किन्छु,
मेरो सोचको कुरा होइन कि यो पुरानो कम्पनी, एचआरएल नयाँ कम्पनी के छ, ग्रोथ के छ, अनि तपाईँ जाने कुरा भन्नु।
भन्नु न त, तपाईँ कति किन्ने हो? म त्यही अनुसार एन्सर दिन्छु। तपाईँ कति 2000 किता किन्ने हो कि 1000 किता किन्ने हो कि 500 किता किन्ने हो, त्यो भन्नुहोस्।
दाइ मेरो 1500 किता।
1500 किता किन्ने सोच छ भने 750 750 किता किन्नु दुवै। ल
ए
ल बुझ्नुभयो नि,
दाइ thank you. ल भिडियो ल हजुर।
तपाईँलाई रिस्क कम भयो क्या, त्यति भएपछि तपाईँलाई रिस्क कम भयो।
होइन त्यही पनि पुरानो होइन, मैले भनेको के भने पुरानो चाहिँ 816, त्यो नयाँ चाहिँ त्यो हेर्न कति माथि गइसक्यो, किन है चाहिँ पुरानो तल बसेको भनेर मैले यो के है चाहिँ कारण के हो तपाईँहरू बुझ्न खोजेको।
कारण त्यस्तो केही छैन। नयाँमा अब निजी क्षेत्रबाट सञ्चालित, अब हुन त दुवै पब्लिक कम्पनी हुन् होइन, एउटा सरकारी स्वामित्व छ बढी, एउटामा निजी। सरकारी त के भन्नु, अरू संस्थागतहरू सरकारी लगायत सरकारी, अनि निजी क्षेत्रकोमा बढी मान्छेहरूको हुन्छ क्या त्यो झुकाव भनौँ या संस्थाको चाहिँ एउटा संस्थागत सुशासन लगायतका कुराहरू,
अनि दाइ एउटा कुरा के, यो नेप्से बढाउनु पर्यो भने एनटिसी र यो एनआरआइसीलाई युज गर्छन् भन्थे, अनि त्यो फेरि एचआरआईलाई युज गर्छन् अब दाइ।
त्यो पनि युज हुन सक्छ।
मैले पनि यसो नेप्से खोला हेर्दाखेरि एचआरआई एनआरआइसी बढ्यो भने हेर्थेँ क्या, यसो गर्दा एनआरआइसी बढ्यो, अब हे तानो है तानो तानो खेलाडीको हातमा हुन्छ भन्ने यसो हेर्थेँ। भनेपछि एचआरआईले तान्न पर्यो, अब एचआरआईले अब माथि आएको उसले तान्ला है नि दाइ।
तान्छन् तान्छन्।
एनआरआइसी भन्दा माथि गयो दाइ, अब एचआरआई हुन्छ भन्ने एनआरआइसी भन्दा माथि गयो। सोनमजी बोल्नु न यार, सोनमजी नबोले त हुन्न यार। हाम्रो सोनमजीले 1-2 वर्षसम्म म सुतेर उठ्दा नि सोनमजीले कन्टिन्यू गरिरहनुहुन्छ यार। Thank you यार सोनमजी यार।
यस यस एचएलको चार्ट हेरिदिनुहोस् न दाई भन्नुभएको रहेछ। अब शिवश्री होइन त, यस एस एचएल भनेको यस S H L Shivshri hydro power. शिवश्रीको भाउ कति 237 होइन। अब सस्तो मूल्यको कम्पनी छ, बजारमा चामा आयो भनेदेखि यसलाई पनि काम दिन्छ। यसको राई सेयर छ जस्तो लागेको छ, राई सेयर कति आउँछ थाहा छैन होइन। राई सेयर कति आउँछ पहिला त्यो कुरो हेरौँ हामी। राई सेयर एसइबी इङ्ग्लिस। ल राई सेयर आउने कम्पनीहरू पनि भनिदिन्छु म, हाइड्रो पावरहरू होइन, जो पाइपलाइनमा गएका छन्। बाराही हाइड्रो, दोर्दी खोला, Rapti river fall, Sun Nepal life, Shivshri hydro power 1को 1 कति एकाइ दाइँ सय हजार 10,000 लाख 10 लाख करोड 1 अर्ब 47 करोडको आउँदैछ होइन। अब क्यापिटल चाहिँ ठुलो हुन्छ होइन। राइट एकाएक राइट आउने सस्तो कम्पनी यही होला, राइट आउनेमा सस्तो कम्पनी यही नै होला।
होइन लक्ष्मी सर, एउटा हाम्रो अब योगा भन्ने सरले कमेन्ट लेख्नुभएको, अब फाइनेन्स किन्नुभन्दा त के अरे रोक्ने म पढ्छु है उहाँको है।
शिवश्री हाइड्रो नेपाल।
अब फाइनेन्स किन्नुभन्दा त अकबर खुर्सानी खानुस्, एकछिन पोल्छ, ठिक छ हुन्छ। फाइनेन्स किन्नु भयो भने जीवनभरि पोल्छ अरे, भनेको उहाँले पुठा पोल्छ, एक दिन खानु भने एक दिन पुठा पोल्छ भन्नु, त्यस्तो होइन। यो फाइनेन्सहरू भनेको धेरै माथि गहन, त्योभन्दा पनि रेकर्ड हेर्नु तपाईँले एकचोटि मजाले हेर्नु।
अब एकछिन
फाइनेन्स यो अहिले 600-700 800 छन्, यिनी 1000 1500 1600 2000 गएका छन्, त्यसरी नभन्नु, जान्छन्, त्यसो नभन्नु।
अब Lakshmi sir big thank for the chart होइन, चार्टको लागि साथीहरूले धन्यवाद दिनुभएको बिएसआरएमले। यस शिवश्रीको चार्ट हेर्नुहोस् दाइ, चार्ट सार्ट हेर्नु पर्दैन, 200 हाराहारीको कम्पनी किन्ने ट्रेड गर्नु, 2 महिना 4 महिना 6 महिना 8 महिना कति समयको लागि हुन्छ काम गर्नुहोस्। सस्तो कम्पनी छ, राइट पनि आउँछ, तपाईँलाई क्यापिटल गेन हो। हामीले फोकस गर्ने भनेको 200 250को हाइड्रो पावर किनेर गर्ने भनेको हामीले क्यापिटल गेनको लागि फोकस गर्ने हो है। शिवश्री ल सर, हजुरले एनडब्लुसिएल एमकेसिएल लिसेको छ? छैन। एनडब्लुसिएल एमकेसिएल यी ट्रेडेबल कम्पनी चाहिँ हुन् होइन। कुनै कुनै ग्रुपमा यो एमकेसिएल भनेको मुक्तिनाथ कृषि कम्पनी चाहिँ पछि फ्युचर राम्रो छ, यो चाहिँ मल्टिब्यागर बन्छ भनेर कहाँ कहाँ ब्लु चिप बन्छ भनेर कता कता ग्रुपहरूमा भनिराखेका छन्। म चाहिँ खासै लागेको छैन। एसएसएसएल बुकको 250 वान वान राइट एडजस्ट हुँदा 125, त्यसपछि 160मा सेल। ठिक छ, यस्तो स्ट्राटेजी बनाएर काम गर्नुहोस्, केही छैन होइन। तर पाइपलाइनमा छ, कति टाइम लाग्छ आइपुग्नलाई त्यो चाहिँ थाहा छैन है। एसएसएचएल निक सुन 1 बराबर 1 हो, 1 बराबर 1 हो। त्यसो सिरिप राइट खाने हो। बिएचएलको राइट फ्री बनाए, मेरा भान्जाले पनि किनेको थिएँ मैले एक दिन क्लब हाउसमा दिउँसो भान्जा यहाँ आएको बेलामा सुनाइदिएको थिएँ सबै साथीहरूलाई। 420-30मा किनेका भान्जाले अहिले 1 बराबर 1 राइट खाइकन 400मा बेचे होला नि, 400तिर। बुम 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 हुन्छ सबैलाई थाहा।
होइन, एकेजेसिएलको कुरा गर्नुभयो, एकेजेसिएलको कुरा त मेरो बुढीको खाता हो।
एकेजेसिएल होइन, शिवश्रीको कुरा गरे अहिले चाहिँ।
एसएसएसएल ओके होइन, एके
अब एकेपिएल हेर्नु त राइट नि आउने लाको लक्ष्मीलाई एकेपिएलको राइट छैन है अहिले, एकेपिएलको राइट आयो गइसक्यो हो, अहिले लेटेस्ट चाहिँ थाहा छैन है एकेपिएलको, अस्ति आएको राइट एकेपिएल। एकेजेसिएल किन्न कस्तो होला लक्ष्मी? एकेजेसिएल हेर्नु न, सस्तो सस्तो ट्रेड गर्नलाई भइहाल्छ। लक्ष्मी दाई निका 6 महिनामा कतिमा बेच्ने हो? 700मा बेच्ने टार्गेट हो तपाईँको? पुगे हुन्थ्यो भनेको हो होइन, अब कति पुग्छ हेर्दै जाउँ, 2-3 महिना चाहिँ हेर्ने भन्ने नै हो। एसएचएल र पिएमएचपिएल किने हुन्छ अब, ल किने हुन्छ। Welcome to the room
दाइ लक्ष्मी दाइ, हजुरको निका चाहिँ के ब्याङ्कमा हाल्नु ह?
प्लेजमा छ। विशाल बजारतिर लागे हुन्छ, तर हटाएर राम्रो बनाएको छ, तार हटाएर राम्रो विशाल बजार महँगो छ, महँगो त अब ट्रेड अब कतिको मान्छेले चलायो भने चल्ने हो त्यो पनि।
भिलेजमा ह?
200को कम्पनीमा राइट खान डराउँछ भने पैसा कमाउँदैन हो। चोर बजार, ए नामै चोर बजार। एनजिपिएलको राइट आएको हो निका। एमबिएल बिए हुने भनेको के हो सर? थाहा छैन।
लक्ष्मी दाइ, यो सर्वोत्तम के हो र? सर्वोत्तम के हो? डबल टप लाएर अब माथि जाने हो।
एनजिपिएल हेर्नु पऱ्यो, एनजिपिएल हेरिदिनु पऱ्यो यहाँ। प्रभु महालक्ष्मी खानी खोला पनि राइट छ है, खानी खोला पनि राइट छ एकै। त्यो हेरेको थियौँ। TBC, Asian life, Prabhu insurance, people's power, PPL, न्यारी एनजिपिएल।
दाइ जोशीको त कुरै आएन, जोशी के हो? जोशी हाइड्रो पावर।
एनजिपिएल अनि एनजिपिएलको पनि लाइनमै छ, एप्रुभ भइसकेको छैन। वरुण हाइड्रो, जोशी, नेको इन्सुरेन्स सबै लाइनमै छन्, एप्रुभ भइसकेको छैन।
होइन, जे भयो भने जोशीमा अलि भोल्युम बढिरह है दाइ, एकचोटि हेर्नु त।
जोशीको राइट अब लास्ट स्टेजतिर पुगिसकेको छ जोशी। युएलएससी के छ त?
के भन न के के होइन, के लास्ट भन्नाले, के लास्ट भन्नाले कम्पनीको खारिज हुने बेला क्या?
लास्ट स्टेज राइट सेयर आउने लास्ट स्टेजमा छ। त्यो स्टेज स्टेज हुन्छ नि त, राइट पहिला अप्लाई गर्छ, त्यसपछि उसले कमेन्ट हुन्छ होइन।
ए म त कम्पनी खारिज हुने लास्ट स्टेजमा राखेँ कि भनेर।
राइट सेयरको कुरा गरे, राइट सेयर। युएलएस के छ
ए त्यही भएर त्यही त त्यो बढिरहेको क्या त्यसको जुन।
युएलएससी के छ त? युएलएससी अप्पर लोवर भनेको अब ट्रेडेबल कम्पनी हो, ट्रेड गर्दाखेरि। Thank you Surajji, thank you. अनि यो ट्रेड गर्नलाई हुन्छ त, ठिक छ, ट्रेड गर्ने कम्पनी हो। अप्पर लोवर एकदम हाई बेटा हाई भोलाटाइल भइरहन्छ। एमएचएल उड्छ भन्छन् त र लक्ष्मीलाई उड्न पनि सक्छ, बजारमा हाइड्रोहरू चलिरहेछ, उडाइरहेछन् मान्छेहरूले।
ए दाइ मान्डु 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 अहिले ठ्याक्कै आहा त्यहाँ हाल्न पर्छ है, त्यहाँ उड्यो भने च्याक्कै जान्छ यार, कमाइन्छ यार।
लक्ष्मी ग्रिन लाइफ हाइड्रोको बिजुली कहिलेबाट बाल्ने हो? ग्रिन लाइफको थाहा छैन, हेर्नुपर्छ, खोज्नुपर्छ, सबै कम्पनीको थाहा हुँदैन। बुक भ्यालु 16 भएको कम्पनीलाई राइट निकाल्न पाउँछ र?
मैले हेरेको दाइ मान्डु चाहिँ एकदम राम्रो छ है ठाउँमा।
खै एचपिपिएलको राइट 6-8 महिना अझै लाग्छ आउनलाई चाहिँ। अब मसला चाहिँ तयार भएको छ, हिजो अस्तिबाट हालिसकेको छ। मैले क्लब हाउसको च्याट पढिरहेको छु है। एचपिपिएल भर्खर न्युज आएको छ। टिपिसी त लास्ट लो क्याप होइन र, अनि राइट आउन लाग्छ, यसलाई 800 त मजाले पुऱ्याउँछ होला। अब के हुन्छ हेर्दै जाउँ। अनि भगवतीको रिपोर्ट आएको हो। भगवतीको केही आउनु पर्दैन, बाढीले नबगाउन्जेल हाइड्रो पावर राम्रो छ। सन्तोषजी welcome है सन्तोषजी। भगवतीको रिपोर्ट राम्रै होला, भगवती राम्रो छ। भगवती मान्डु चाहिँ बगाएको हो, भगवती ठिक छ। त्यो स्टेज चाहिँ कसरी थाहा पाउँदा, स्टेज आउँछ त थाहा भइहाल्छ नि। एनआरएम किन्नु है कि ट्रेड गर्न हुन्छ, हुन्छ। युएनएचपिएल हो है कडक, युएनएचपिएल ठिक होला। ल एसएमएचएल कस्तो छ सर? एसएमएचएल त मैले 300-350 हुँदाखेरि धेरै मान्छेलाई रेकमेन्ड पनि गरेको हो होइन। एसएमएचएल 350तिर रेकमेन्ड गरेको कम्पनी हो। मलाई एकदम फन्डामेन्टल पोहोर 2 रुपियाँ कि 4 रुपियाँ कति बाँडेको थियो त्यो बेलामा। त्यसको आइपिओ निकाल्दाखेरिदेखि मैले हेरेर चाहिँ यो कम्पनी हुन्छ है भनेर मैले रेकमेन्ड, एसएमएचएल पनि रेकमेन्ड गरेको कम्पनी मध्येमा एउटा थियो पहिला। एसएमएचएल 300तिर पिएससिएल किन्दाखेरि हुन्छ भन्ने हो। निका लङ टर्ममा डबल होला कि नै हुनुपर्ने हो, बैङ्कहरू डबल हुनुपर्ने, अन्य कुरा यथावत भएमा। बलिको झड्किलो कता मरो समीक्षा कहिले ल्याउँछ खोइ, त्यस्तो नभन्नु न यार। लक्ष्मी दाई युएलएसएचको घाटा। नमस्ते नमस्ते सुरजी, भन्नु अरू के छ हालखबर? हजुर। ए आज पब्लिक होलिडे थियो। एसबिडिएललाई एसबिडिएल होल्ड किन्ने होल्ड गर्ने। एसबिडिएल यो भनेको 300 हाराहारीको प्राइस भनेको एसबिडिएल ठिक छ, फन्डामेन्टल पनि ठिक छ, बुक भ्यालु पनि ठिक छ, सबै दियो भने डबल डिजिटको डिभिडेन्ड क्यापेसिटी पनि देखिन्छ लगभग लगभग। एसबिडिएलको ठिक छ। ल एसबिडिएल अस्ति मैले अलिकति चुस्स मिठो खाएको कम्पनी हो एसबिडिएल भनेको 207-8 के।
लक्ष्मी सर, उता चाहिँ टिकटक खोलेर अनि हजुर चाहिँ यता आएर गफ दिने।
हजुर म यहाँ टिकटकमा पनि बोलिरहेको छु त, तपाईँलाई तानेको आउनु भएन टिकटकमा,
ए ए जोइन हुनुहुन्छ? म चाहिँ हेरेँ हेरेँ कोही नदेखेर फेरि यता यता आएको।
अनि तपाईँलाई इन्भाइट गरेको आउनु भएन,
म त त्यो ध्यान भएन, अनि यता नि देखेँ उता नि देखेँ, किन होला भनेर भन्न आइरहेको कि।
अनि तपाईँ इडिआइएस गर्नुभयो त?
गरेँ गरेँ, हिजै गरेँ।
अनि तपाईँलाई मैले इन्भाइट गरेको थिएँ। हाम्रोमा दुईजना अरू साथीहरू पनि हुनुहुन्छ होइन। मैले अब यहाँ टिकटकमा मात्रै धेरै साथी नभए हुनाले यता क्लब हाउसको च्याट हेर्दै लाइभ यता पनि दुवैतिर हुन्छ भनेर दुवैतिर गरिरहेको छु। एसएचएल सिँगटी पनि एकदम ट्रेडेबल कम्पनी हो। कहाँ मेरो छुट हो यार माथिदेखि च्याट। केएमसिडिबी ब्रेकआउट दिएको छ, अब 1800 नन स्टप। प्राइस चाहिँ म प्राइस चाहिँ तोक्न सक्दिनँ है सरहरू, अपी हेरिदिनुहोस्। अपी भनेको त मैले 170-80 हुँदा तपाईँहरू सबलाई मैले विज्ञापन गरेँ।
मैले यसपालि विज्ञापन गरेको कम्पनीहरूमा हेर्नु 1800, 2000, 2200।
लक्ष्मी दाई,
हजुर,
लक्ष्मी दाई, एउटा सुन्नु एकचोटि, के हो नि मान्छेलाई के हुन्छ नि, अब कित्ता किन्छन्, 1000 कित्ता किने अनि 10 रुपियाँ।
तपाईँ एकछिन चुप लगाएर बस्नु, मैले म्युट गर्ने त तपाईँलाई। यहाँ च्याटको म यहाँ एन्सर दिनु छ मेरो। अनि कहाँ पुगेको थिएँ? एचपिपिएलको भइसक्यो होइन। टिपिसी बुमुम फाइनेन्स त्यो स्टेज भगवती एनआरएम युएनएचपिएल एसएमएचएल, एसएमएचएलबाट सिद्धियो। एसपिडिएल कस्तो छ? एसपिडिएलको मैले भनिसकेँ ठिक छ। एनआइसी एसिया लङ टर्ममा डबल होला। अब बिजनेस हेरौँ न, आउने सेकेन्ड क्वार्टर हेरौँ, त्यसपछि निर्णय गरौँला। युएलएसएचको घाटा चलेकै छ कि नै? युएलएचसी, युएलएचसी भनिसकेँ त, फेरि कति सोध्नु, दोहोऱ्याएर नसोध्नु न। हुर्जा 230 तल बाई, ठिक छ, ठिक छ, हुर्जा पनि हुन्छ, हुर्जा पनि बाई। यो राइट सेयर आएको भएर यहाँ बस्यो, नत्र यो अहिले 400 भन्दा माथि हुन्थ्यो हुर्जाको भाउ। लक्ष्मी दाजु टिपिसीको बारेमा हजुरको भनाइ राख्नुहोस् त सर। टिपिसीको पनि ठिक छ, टिपिसी तपाईँ लो क्याप कम्पनी होला त्यो पनि होइन। टिपिसीको पनि राइट सेयर छ होला, म यहाँ हेर्दैछु। तेह्रथुम पावर कम्पनी हाइड्रो पावर 1 बराबर 1, एकाइ दाइँ 100 गोडा 1000 10,000 लाख 10 लाख 80 लाख 80 करोडको राइट आउँदा पनि 40 करोडको 80 करोड हुने रहेछ। 1 बराबर 1 आयो भने पनि यसले अघि तानेको कहाँ जानुभएको थियो अब? ल इन्भाइट आउनु, हात उठाउनुपर्छ क्या यहाँ पनि न्यान्सी म्याम। टिपिसी पनि राइट खान पनि पाउनुहुन्छ तपाईँले है, राइट खान पनि पाउनुहुन्छ। टिपिसी राइट खाने भएदेखि तेह्रथुमको राइट एकदम नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा छ है। तेह्रथुम पावर कम्पनी लिमिटेड यो चाहिँ दोस्रो राउन्डमा हिँडेको छ कि जस्तो लाग्छ। रिभ्यू एन्ड कमेन्ट सेन्ट, एउटा कमेन्ट हाना हान भइसक्यो है, एक राउन्ड अगाडि बढिसकेको छ प्रोसेस है टिपिसीको। ल टिपिसी भन्ने कहाँ पुगेँ म अब? निकै लक्ष्मी दाई टिपिसी 1200को र 100% राइट एसएमएचएल 1200 अरे त। त्यो भाउ चाहिँ मलाई थाहा छैन है, 1200 पुग्छ कि कति पुग्छ, खोइ त आउनु भएन त। हो नाफा भाइ, न्यान्सी म्यामलाई इन्भाइट गरिरहेको छु, किन नआउनु भयो? आउन जान्नु भएन कि के हो? आउनु भएछ ल।
नमस्ते है, नमस्ते हाम्रो लक्ष्मी दाईलाई, सन्तोष नारायणजी, सबैलाई नमस्कार।
नमस्ते। केएमसिडी ब्रेकआउट दिएको छ 1800, के खालि कहाँको 1800 कहाँ पुगेछ फेरि कमेन्ट माथि सरेछ यार। अपी कस्तो छ? अब अपी त मैले 170 80 हुँदा त्यो एउटा इन्टरभ्यू आएको थियो दक्षिण कोरिया के अरे दक्षिण अफ्रिकाको कोहिनुर हिरा हो भनेर कम्पनीकै साउजीले है, मैले 170 80 हुँदा व्यापक व्यापार गरेको कम्पनी हो। भुलकुल कस्तो छ? भिएलयुसिएल पनि ठिक छ। अस्ति असार साउनमा न्युज आइसकेको छ बिजुली बाल्न थाल्यो पाङ्रो चल्यो भनेर। समताको आइपिओ परेको थियो, कतिमा बेच्ने होला? ए 10 किताको लागि किन टेन्सन लिनुहुन्छ, बस्नुहोस् न ढुक्कसँगले। 2000 2500 कहाँ पुग्छ अनि बेच्नु। यो ल सेयर गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस् है।
बुवा बाबा हेरिस त, हेरिस त।
अनि भुलकुल एलबिबिएल हेर्नुहोस् दाइ, लुम्बिनी विकास ब्याङ्कमा तपाईँ केही नभए पनि 2-3 महिना नत्र 8-10 महिनासम्मको टार्गेट राखेर काम गर्दा हुन्छ। अनि ठिक छ, ल ठिक छ। टिपिसी मैले भनिसकेँ, टिपिसीको भनिदिइसकेको छु। एसएचपिसी एनजिपिएल हेर्नुहोस् सर। एसएचपिसी एनजिपिएल ठिक छ त, अहिले उडाएको उडाए गरिरहेको छ। एसएचपिसी भनेको एकदम तपाईँ हामीले चाहिँ इन्भेस्टिङ गर्न सक्ने चिलिमे सानीमा हाइड्रो पावर भनेको हामीले चाहिँ इन्भेस्टको हिसाबले सोच्न सक्ने कम्पनीहरू हुन्। सानीमा हाइड्रो त मैले 300 हुँदाखेरि पोहोरदेखि कति विज्ञापन गरेको, कति साथीहरूले किन्नु पनि भयो, कति नाफा खाएर बस्नु भएको छ। एकैजनाले 10,000 कितासम्म किनेर होल्ड गरेर बस्नु भएको छ। मलाई त्यो कुरो म्यासेज आइसकेको छ है। एसएचपिसी 300को पोहोरै दाइ तपाईँले भनेको सुनेर मैले बेचेको चाहिँ भन्नुभएको छैन होइन, तपाईँले भनेको सुनेर मैले किनेँ, 10,000 किता किनेको छु एसएचपिसी 300को लाइनमा भन्नुभएको छ। अब भेटघाट पनि गर्ने कुराकानी थियो, अब भेटघाट चाहिँ भएको छैन है। एसएचपिसी एनजिपिएल पनि ठिक छ, एनजिपिएल पनि अब राम्रो कम्पनी हो। हाम्रो ब्रोकर अफिसमा एकजना दाईहरूको कामै के थियो, एनजिपिएल 110मा किन्ने, 120 25 पछि बेचिहाल्ने, 110मा किन्ने 20 25मा बेच्ने, पहिला अघिल्लो बियरिसमा त्यस्तो 110देखि 25को बिचमा लामो समय बसेको कम्पनी एनजिपिएल। एसएचपिसी भइगयो होइन। लक्ष्मी दाई कहिले सोल्ड गर्ने हो? एनजिपिएलको राइट आउँदैछ, अब त्यो विचार गरौँ न। अब एउटै ब्रोकरले धेरै होल्डिङ गरेको छ अरे, ब्रोकर होल्डिङहरू मैले सुनेको हो होइन, तपाईँहरू हेर्नु ब्रोकर होल्डिङ चाहिँ। एसएमएच कस्तो छ? एसएमएच भने त धेरै महँगो छ होला त हो। एसएमएच यहाँ हेर्नु पऱ्यो नि त, एसएमएच के हो, सबैको नाउँ पनि थाहा। एसएमएच सुपरमाई, मैले यो सुपरमाईलाई 1140मा सेल, 1240मा सेल हालेको गएन, 10 किता थियो मसँग, 1220मा, त्यो दिन 40 थियो, 40-50तिर खुलेको थियो, मैले 1220मा सेल हानेको नगएको हो। ल कोही माथि आउनु चाहनुहुन्छ भने माथि आउनुहोस् है, यसो गफगाफ गरौँ। न्यान्सी म्याम इडिएस भयो त, म दिनको एकपल्ट सम्झाउँछु क्या अब न्यान्सी म्यामलाई। युएमएचएल युनाइटेड मोदी पनि ठिक छ। तमोर 557मा किनेको के गरौँ दाजु? तमोर पनि ठिक छ, हाइड्रो पावर घुमिसकेको छ, इपिएसहरू निकालिसकेको छ, नेटवर्कहरू आएको होला राम्रै, मैले राम्रोसँग चाहिँ हेरेको छैन, यो रिपोर्टहरू खासै त्यस्तो हेरेको छैन। अहिले म अब अहिले हेर्छु, सबको होलसेलमा हेरिदिन्छु। एसएचपिसी एनजिपिएलमा पुगेको थियो, अब त्यसपछि ठिक छ सब। एसएमएच कस्तो छ हो? 1220मा, 1240 थियो, 1220मा हाले पनि गएन, एक दिन उडाए क्लोजिङमा तल आयो क्या। युपिसिएलको टार्गेट 450 राख्न मैले, हुन्छ टार्गेट राख्न पाइयो नि, टार्गेट राख्न पाइयो। तमोर ठिक छ है, तमोर। लक्ष्मी दाई एससिबी अहिले किन्दा राम्रो कि बुक क्लोज पछि? अब बैङ्कहरू किन्नलाई विचार गर्नु, म चाहिँ अलि माथिको भन्दा 200-250को लेभलमा बैङ्कहरू रेकमेन्ड गर्छु। अब चार्टर्ड एभरेजभन्दा अब कुमारी टुमारी प्रभुहरूले धेरै क्यापिटल गेन दिए अस्तिको स्विङमा। एसजिआइसीमा 20% प्रफिटमा छु, के गरौँ दाई, होल्ड कि सोल्ड? अब यसको राइट पनि छ क्यारे एसजिआइसीको, सानीमा जिआइसी। अब राइट खाने कि अब क्यापिटल गेन खाने विचार गर्नु न। कुरो के हो नेप्टेको? नेप्टे बुम बुम हो ल। अनि युपिसिएल भनिदिनु पऱ्यो, युपिसिएल पनि ठिक छ, सस्तोमा राम्रो सस्तो, बुक भ्यालु पनि 100 माथि होला। एमएचएनएलको कुरो के हो दाई? एमएचएनएल सबै ठिक छ त, हेर्नु न, हेरेर काम गर्नुपर्छ। एमएचएनएल भनेको अब ट्रेड गर्नको लागि हुन्छ कि के हुन्छ? कहाँ पुग्यो यो टिकटक, कता कमेन्ट पो आयो त धेरै,
Come on, baby. I hope you get 70. 70. No.
के बिग्रियो फेरि?
70. Don't give him 70. I know what I want to build and it requires a lot of Legos. So please.
Comment place हो त्यो क्या, Swipe to close.
I'll take it. I'll take it. Okay, so I get 35 pieces to build my item, and Cam only gets 10. This will be easy. I can do it.
Connect Nepal आउनुहोस्, भन्नुहोस् के छ हाल खबर? म यहाँ च्याट क्लब हाउसको च्याट पढेर यहाँ उ गरिरहेको छु छलफल। चार्टर विचार गर्नुहोस्, एसजिआइसी राइट आउँदैछ है, एसजिआइसीको राइट कति छ म यहाँ हेर्छु। सानीमा जिआइसी होइन, Shivshri, Sun Nepal, River Falls, Rapti, Dordi, Barahi, Prabhu, Khanikhola, Terhathum, Asian, Prabhu People's, Chhyangdi, NGPL, Barun, Joshi, Neko. यो एसजिआइसी धितोपत्र बोर्डमा पुगेको छैन क्या हो, भेट्दिनँ त। Prabhu, Asian Life, Terhathum, Khani, Prabhu,
I'm still working on it. 4, 5.
Nepal Insurance, United, Sun Nepal, River Falls, Rapti, Dordi.
Isn't it? I didn't do anything.
होइन, राई चाहिँ छ होला, अब यो धितोपत्र बोर्डमा नपुगे होला जस्तो लाग्यो मलाई
I bet it's stupid. I don't know what that is, bro.
है।
Yeah, I might break a Lego rule.
KBL र प्रभुमा पैसा फस्यो लक्ष्मी दाई, कति होल्ड गर्ने होला? बैंक किन्ने होल्ड गर्ने डराउने, यो त भएन नि। कुमारी प्रभु किने भए होल्ड गर्नुहोस् हजुर,
Lego. I'm gonna tell Lego Man that you just do that. The Lego Man is gonna come here and steal all your Thanks, that looks perfect.
सम्भावना छ,
Look, it worked.
सम्भावना छ।
हो सेवारो है दाजुहरू।
यो खोइ अब यो डिसेम्बर
ओ के छ हौ लक्ष्मी दाई खबर खबर?
म यहाँ एकदम च्याट हेरेर छलफल भइरहेछ। युपिसिएल कस्तो छ लक्ष्मी
बजार लक्ष्मी दाई, बजार चाहिँ बबाल उड्न आँटेको छ है।
हो? मेरो चार्ट हेर्नु न, तलबाट काटेर ठिक उड्न बुलिस क्रस ओभर दिइसक्यो त सेकेन्ड।
तपाईँको र मेरो चार्ट एउटै छ, यति मात्र फरक हो कि तपाईँको इन्डिकेटर छ, मेरो धर्का छ, त्यति हो लक्ष्मी दाई। नत्र भने चाहिँ अबको आउने दिनमा नेप्से चाहिँ बुम बुमै गर्छ।
बिपिसिएल झन्डुमार भएको हो र? झन्डुमार भएको छैन नि, राम्रो पैसा डबल बनायो यार बिपिसिएलले, 200 तिरबाट 400 पठायो।
तर लक्ष्मी दाई हिजो आज तपाईँको चार्टमा म नयाँ नयाँ कुरा देखिरहेको छु होइन, के हो त्यो, के लाउनु भएको त्यो माथिको त्यो के भन्छ इचिमोको क्लाउडको मास्तिरको के हो?
इचिमोको क्लाउडमा तपाईँको के हुन्छ भने यसमा 5वटा 6वटा सिग्नल हुन्छ के, कोही चाहिँ 26 दिन अगाडि हिँड्छ, कोही 26 दिन पछाडि हिँड्छ होइन। यसमा 5वटा 6वटा सिग्नल हुन्छ के, कोही चाहिँ 26 दिन अगाडि हिँड्छ, कोही 26 दिन पछाडि हिँड्छ होइन।
अह।
यसमा 5वटा 6वटा सिग्नल हुन्छ के, कोही चाहिँ 26 दिन अगाडि हिँड्छ, कोही 26 दिन पछाडि हिँड्छ होइन। आयो यार यताको।
त्यो टुकटुकलाई बन्द गरिदिनुहोस् लक्ष्मी सर, टुकटुक बन्द गरिदिनुहोस्।
ल
ओ सोनम दाई के छ यार खबर यार?
सेवारो सेवारो हेन्जर ब्रदर सेवारो।
मैले उता म्युट गरिदिइसकेँ है।
हेलो सेवार है दाजुहरू, सेवार सबैलाई।
के अरे मेरो एउटा कम्पनीको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने थियो लक्ष्मी सर, त्यो रसुवागढी भन्ने कम्पनीको चाहिँ यसको चिरफार गरौँ न आज।
अब रसुवागढी होइन, रसुवागढीको चाहिँ के छ भनेदेखि अब यो
के भयो, दाइको आवाज आएन त कि मैले सुनिनँ?
आवाज आयो
हो।
के छ भनेदेखि
म चाहिँ रसुवागढीमा अलिक बढी नै अप्टिमिस्टिक भएर बसेको छु। के हुने हो? ल पवन सर आउनुभएछ त। पवन सर गुड इभिनिङ है। ल निको मोटिभेटर लक्ष्मी सर त व्यस्त हुनुहुन्छ।
नमस्ते हजुर, नमस्ते।
के गर्दै हुनुहुन्थ्यो पवन सर?
ठिक छ हजुर, सबैलाई नमस्ते सरहरूलाई। रसगढले बिजुली बेच्न थाल्यो अरे त सर, रिपोर्ट आइहाल्छ नि अब। 111 मेगावाट झ्याप्पै।
हजुर मलाई एड गराएर त एड ब्याक। अब हेर्नुहोस्, मैले त अब किनिसकेँ हेर्नुहोस्, मैले किनेरै बोलेको हो, मेरो खातामा आइसकेको छ सेयर।
यो भोटेकोसी रसुवागढी भोटेकोसी उस्तै उस्तै हुन् क्या। अब यिनीहरू यसपालिबाट सञ्चालनमा आउँछन्।
उस्तै उस्तै भन्ने अलिकति राम्रो कुन राम्रो छ
भोटेकोसीको चाहिँ परीक्षण हुँदैछ, रसगढीको चाहिँ थाल्यो होला सायद। अब पैसा कमाउन चाहिँ थाले खाइन्छ होइन, उत्पादन चाहिँ थाल्यो।
यसको? म चाहिँ रसुवागढी ल्याएको थिएँ कि लक्ष्मी सर, यो राम्रो हुन्छ कि भविष्यमा भनेर लिएको। हेर्नुहोस्, हुन त के भविष्य भने अब बढ्यो भने मैले पग्लै पारिदिन्छु होइन, त्यही पनि तपाईँको अलिकति फन्डामेन्टल हेरेर किनौँ भनेर यसलाई मैले लिएको छु। कसो गरेँ मैले, ठिक गरेँ कि बेठिक गरेँ कि? हेन्जर ब्रदरले चार्ट हेरिदिनुहोस् त यो रसुवागढीको। हेन्जर ब्रदर के भन्छ यसको धर्काले? मेरो आवाज आएको छैन कि आज?
मेरो आवाज आएको छैन पवन सर, के भयो यो?
हजुर हजुर, आइरहेछ, सुनिरहेको छु त।
के हो त अनि, चकमन नै छ त यो त, अनि कोही बोल्दैनन्।
आइरहेछ आइरहेछ।
यहाँ कमेन्टमा आयो कि रसगढीको पर मेगावाट कस्ट 20 करोडभन्दा माथि जान्छ, नाफामा जाँदैन, के चिरफार गर्नु रे। ए हो है, ए कति जानेको कुन अध्ययनले भन्छ कुनै नाफा नजाने भनेर चाहिँ मैले बुझिनँ। फन्डामेन्टल हेरेर किन्ने भए एचपिएल ठिक देख्छु म त, हेरेर आफ्नो आफ्नो आँखा हो रे। एचपिएलको तपाईँको प्रसारण लाइन पाइतिर अहिले एचपिएल हिमालयन पावर पार्टनर तपाईँको भेटरान कम्पनीमा थाहा छ। अनि यो दोहोर्ती को कसले हो, तपाईँ प्रसारण लाइन नपाएर तपाईँको ठप्प छ। अनि अहिले चाहिँ हेर्दा 2:1 राइटको कुरा हेर्नुहोस्, नभए तपाईँको बिजुली चाहिँ तपाईँ ट्रान्समिसन लाइन पाएको छैन अरे, समस्या छ भने जस्तो लाग्थ्यो मलाई लक्ष्मी सरले। हेर्नुहोस् हिमालयन पावर पार्टनरको। अब रसगढीको तपाईँको 111 मेगावाटको प्रोजेक्ट हो, सानोतिनो होइन। 20 करोड पर मेगावाट कस्ट कुनै कम्पनी प्रफिटमा जाँदैन अरे। र तपाईँले हिमालयन पावर पार्टनरको जोड्नु भएको छ कति हुन्छ भनेर? तपाईँ मलाई फन्डामेन्टल सिकाउने, हिमालयन पार्टनरको आफै अध्ययन नगर्ने। हिमालयन पावर पार्टनर कति हुन्छ पर मेगावाट कस्ट? ल हेर्नुहोस् त, हिसाब गर्नुहोस् त।
अध्ययन गर्नु, अध्ययन गर्नु। गफ चुटेर boom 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 यस्ताका पछाडि नलाग्नुहोस्, यस्ता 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 यस्ताका पछाडि नलाग्नुहोस्।
Boom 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 boom.
यो उच्छृङ्खल गतिविधि गर्नु भएन है।
यो 20 करोड पर मेगावाट कस्ट भयो भने के ना कम्पनी कहिले पनि नाफामा जान्न अरे त लक्ष्मी सर, के हो कुरो? म त बुझ्दिनँ यस्तो कुरो। त्यस्तो हुन्छ? खै बोलेर म रुम पक्लै पारिदिन्छु नि, फेरि खोल्छन् है।